यो दृश्य देख्दाखेरि तपाईहरूलाई लाग्छ कि नेपालमा गरिबहरूले पनि बाँच्न पाउँछन्, गरिबहरूले पनि सम्मानका साथ जिउन पाउँछन् भन्ने तपाईहरूलाई लाग्छ? यो दृश्यले हेर्नु त कस्तो बयाँ गरिरहेको छ। यो दृश्यमा एक महिलाले त्यो तातो घाममा सडकमा एउटा डालोमा थोरै काफल बोकेर बेच्न हिँडिरहेको दृश्य छ र त्यहीँनेरि आएर त्यहाँका नगर प्रहरीहरूले त्यो डालोबाट काफल सडकमा घोप्ट्याइदिएर काफल सबै पोखाइदिएर गाडी चढेर गइरहेका छन्। अनि हेर्नु त कसरी यो देशमा गरिबहरूले बाँच्न सक्छन् होला, कसरी गरिबहरू यो देशमा रहन्छन् होला। अब तपाईँ आफै विचार गर्नु, एउटा गरिबको बाध्यता हो यो। यस्तो तातो घाममा सडकमा अलिकति डालोमा काफल बोकेर बेच्दै हिँड्नु उनीहरूको रहर होइन, यो बाध्यता हो। उनीहरूसँग टन्न पैसा हुन्थ्यो, सम्पत्ति हुन्थ्यो भने यो तातो घाममा उनीहरू यसरी सडकमा डालोमा अलिकति काफल बोकेर पक्कै पनि हिँड्दैन थिए होलान्। उनीहरूलाई त यस्तो बाध्यता छ, भरे बेलुकाको छाक कसरी टार्ने, आफ्ना छोराछोरीहरूको पेट कसरी भर्ने र आउने दिनहरूलाई कसरी अलिकति सहज बनाउने भन्ने तरिकाले उनीहरूले जङ्गलमा गएर त्यो काफल टिपेर त्यति दुःख गरेर त्यो सहरका मान्छेहरूलाई काफल चखाउने व्यवस्था गरिरहेका थिए। उनीहरूले त्यही काफल बेचेको पैसाले आफ्नो छाक टार्ने र आफ्नो आवश्यकता पुरा गर्ने उनीहरूको बाध्यता हुन्छ। तर यी शासकहरूले कहिले पनि यो बुझ्दैनन् र यो बुझेनन्। हेर्नु त कस्तो निर्दयी मान्छेहरू तिनीहरू, होइन त? ती सडकमा त्यसरी ती बेचिरहेकी महिलालाई सही तरिकाले, राम्रो तरिकाले त्यहाँ यदि कानुनले दिँदैन थियो, नियमले दिँदैन थियो, त्यसरी बेच्न पाइँदैन थियो भने मजाले सम्झाएर अर्को ठाउँमा गएर बेच्नु है भन्दाखेरि कति राम्रो हुन्थ्यो होला। ती आमाको त्यो काफल त्यो तरिकाले पोखाइदिएका छन् तिनीहरूले। हेर्नु त पुरै डालोबाट डालो उल्ट्याइदिएर सडकमा सबै छरपष्ट बनाइदिएका छन्, अस्रेल्ला बनाइदिएका छन्। बिचरा ती बुढी आमा रुँदै हुनुहुन्छ होइन, ती आमाको तिनीहरूलाई आँसु पक्कै पनि लाग्नेछ। उनीहरू महिनाको 20-50 हजार सरकारी जागिर खाइरहेका छन्। नगर प्रहरीको रूपमा उनीहरूले उनीहरूकै करबाट आएको पैसाले आफ्नो परिवार चलाइरहेका छन्, आफू पालिरहेका छन्, आफ्ना सन्ततिहरूलाई शिक्षा दीक्षा दिइरहेका छन्। अनि तिनै गरिब निमुखा ती जसले ट्याक्स तिरेर तिनीहरूलाई तलब खुवाइरहेका छन्, तिनै व्यक्तिहरूमाथि यो तरिकाको प्रहार गरिरहेका छन्। मानव उनीहरू यो देशका सत्तामा बस्नेहरू गरिबी हटाउने होइन, गरिबलाई नै यो देशबाट हटाउने प्रपञ्च रचिरहेका छन्, त्यस्तो देखिन्छ यस्ता दृश्यहरू देख्दाखेरि।